जय मङ्गोल, म लासिमहाङ मङ्गोल, लासिमहाङ मङ्गोल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आज भने म चाइनाले भर्खरै मात्रै अमेरिका लगायत भारतलाई एउटा म्यासेज दिएको छ, जुन एउटा खतरनाक म्यासेज छ। जुन म्यासेज के रहेको छ भन्ने कुरामा म तपाईँहरूलाई छोटो मिठो रूपमा जानकारी गराउने कोसिस गर्दछु। भर्खरै मात्रै चाइनाले आफ्नो सिप्याक एरियामा आफ्नो जुन साउथ चाइना सीमा एउटा अण्डरग्राउण्ड बेस बनाएको छ हैन, जुन पानीमुनि एउटा अण्डरग्राउण्ड बेस बनाएको छ, जुन कुरा लिएर चाहिँ अहिले भारत लगायत अमेरिका लगायत सम्पूर्ण CIA लगायत मोसादहरू पनि हैरान भएर तर्सिरहेको छ हैन। यसै विषयमा तपाईँहरूलाई म छोटो जानकारी गराउनेछु। र सर्वप्रथम चाइना आज जुन गतिविधि र जुन विकासमा टेक्नोलोजीमा हरेक कुरामा अगाडि बढिरहेको छ, पक्कै पनि त्यसको पछाडि भनेको चाइनाको एउटा मेहनत र इमान्दारिताको कारण नै हो। चाइनाले जुन आफ्नो मेहनत र इमान्दारितालाई एउटा सफल बनाउन सफल भएको छ, जसकारण नै आज अब चाइना चाहिँ एक प्रकारको संसारमै एउटा उदाउँदो शक्तिको रूपमा आइरहेको छ। लगभग लगभग चाइना नै अबको शक्तिशाली मुलुकको रूपमा परिणत हुन्छ। यो मेरो व्यक्तिगत एनालाइसिस पनि हो। जुन आजभन्दा धेरै अगाडिदेखिकै लडाइँ हो यो चाइना र अमेरिकाको होइन, एसिया र युरोपको भनौँ न, एसियाको मङ्गोल र युरोप आर्यहरूको बिचको जुन चाहिँ एउटा रेसियल डिस्क्रिमिनेसन नै थियो, जुन चाहिँ अब प्रष्ट आँखाले नदेखिए पनि एउटा गहिरे र सूक्ष्म आँखाले हेर्दाखेरि यो प्रष्ट देखिन्छ, जुन चाहिँ आज एउटा चरम बिन्दुमा पुगेर एउटा हामीले प्रष्ट देखिने रूपमा आइरहेको छ। अमेरिका भनेको एउटा यस्तो देश हो जसले चाहिँ आफूले आफूलाई लोकतन्त्रवादी मानव अधिकारवादी राष्ट्र भनेर डिङ हाँक्न पनि छोड्दैन, तर जुन आफ्नो साम्राज्यवादी नीतिलाई अगाडि बढाएर साना मुलुकहरूलाई गृहयुद्धमा लगाएर त्यस गृहयुद्धबाट हात हतियार बेचेर आफ्नो स्वार्थ बुझ्ने, त्यो मुलुकहरू लुटेर त्यो मुलुकहरूलाई ध्वस्त पार्ने, त्यस मुलुकहरूबाट युरेनियम जति पनि खनिजहरू छ त्यसलाई आफ्नो स्वार्थमा ल्याएर त्यो देशहरूलाई खत्तम बनाएर आफू शक्तिशाली कहलिने पनि त्यो अमेरिकाको पुरानै एउटा रोग हो, जुन रोगको कारण नै आज अमेरिका पतन भएर गइरहेको छ। र अमेरिका लगायत जति पनि अमेरिकाको फेभरका देशहरू छ तिनीहरूको लगभग लगभग हविगत त्यही नै हुन्छ। आज चाइना जुन गतिविधिमा अगाडि बढिरहेछ, चाइनाले जुन एक प्रकारको दर्शन एक प्रकारको वाद बोकेर बढिरहेछ, चाइना बिल्कुल पनि त्यो खालको रक्तपात, त्यो खालको हत्या हिंसामा जान चाहँदैन हैन। चाइनाको गतिविधि रणनीति हेर्दाखेरि त्यही देखिन्छ, किनभने चाइना एउटा बिल्कुलै मङ्गोल राष्ट्र र एउटा बुद्धिस्ट राष्ट्र हो। बुद्धको सिद्धान्त फलोअप गरेर एउटा मानव अधिकारलाई आफ्नो मुख्य एजेन्डा बनाएर अगाडि बढिरहेको कारण नै चाइनाले त्यो खालको गतिविधिहरू चाहिँ देखाएको छैन, त्यो हामीले प्रष्ट देखिरहेको कुरा हो। र जुन कुरा गरेँ मैले, चाइनाले भर्खरै मात्रै साउथ चाइना सीमा आफ्नो एउटा अण्डरग्राउण्ड बेस बनाएको छ हैन। जुन अण्डरग्राउण्ड बेस चाहिँ यस्तो छ, पानी मुनि उसले आफ्नो सम्पूर्ण कुराहरू सबमरिनदेखि लिएर हरेक कुराहरू लुकाउने र त्यहीँदेखि चाहिँ उसले अमेरिका लगायत चाइना गतिविधि, चाइनाको विरोधी गतिविधि गर्ने राष्ट्रहरूलाई चाहिँ उसले ध्वस्त पार्ने खालको जुन एक प्रकारको उसले त्यो खालको आवाज उठाइरहेको छ। जस्तै अमेरिकालाई उसले ध्वस्त पार्ने, अमेरिकालाई सिध्याइदिने, किनभने अमेरिकाले चाइनालाई ध्वस्त बनाउँछ भने चाइनाले पनि जवाफी हमला गर्ने खालको जुन रणनीतिहरू बोकेर अगाडि बढिरहेछ हैन। अमेरिका लगायत अमेरिकाको जति पनि राष्ट्रहरू छ, समर्थक राष्ट्र भारतहरू, जुन चाइनाले बनाएको अण्डरग्राउण्ड बेस, पानीमुनि जुन सबमरिन राख्ने हैन, किनभने सबमरिन म्याक्सिमम् संसारमा सबमरिन भनेको पानीमुनि कुद्छ, तर यसलाई राख्ने र व्यवस्थापन गर्ने, यसलाई निक्लिने अन्तिममा बाहिर हो। तर चाइनाको सबमरिन चाहिँ चाइनाले जुन अण्डरग्राउण्ड बेस बनाएको छ हैन, जुन अण्डरग्राउण्ड बेसभित्र नै उसले बाहिर निक्लिनै आवश्यक छैन हैन। तपाईँले यस तस्बिरमा देखिराख्नुभएको छ जुन चाइनाको अण्डरग्राउण्ड बेस क्याम्प, यो चाहिँ सेटेलाइटबाट भर्खरै लिएको तस्बिर हो। यो जुन चाइनाले अण्डरग्राउण्ड बेस बनाइरहेको छ, यसलाई देखेर चाहिँ चाइनाको हात हतियार जति पनि टेक्नोलोजी मिसाइलहरू छ, एक प्रकारको अण्डरग्राउन्डहरू बेस छ, यो देखेर चाहिँ CIA लगायत मोसाद हैन, मोसादको बारेमा त मैले हिजो भर्खरै एउटा भिडियो बनाएको थिएँ, मोसाद लगायत CIA, अमेरिका, इजरायल लगायत सम्पूर्ण देशहरू हैरान छ हैन। त्यही देशको समर्थक राष्ट्रहरू पनि हैरान छ, जस्तै भारत पनि एक प्रकारको परेशानी छ, किनभने भारत भनेको केही पनि आफूले थाहै पाएको छैन हैन, केही पनि गतिविधिहरू चाइनाको गतिविधिहरू उसले थाहै पाउनु भएको छैन। चाइना भारतको पनि विशेष गरी मोदी भनेको त यतिखेर डोनाल्ड ट्रम्प अमेरिकाको इसारामा नाच्ने एउटा डान्सर मात्रै, एउटा नर्तकी मात्रै भइरहेको छ हैन। यो खालको चाइनाको गतिविधि देखेर चाहिँ अमेरिका, CIA, Mossad लगायत जति पनि अमेरिकाको फेभर देश छ, चाइना विरोधीहरू छ, यिनीहरू सबै एक प्रकारको त्रसित रूप भइरहेको छ। एकदम यो खालको उसले देखेर परेसान भइरहेछ कि चाइनासँग यो खालको टेक्नोलोजी, यो खालको एडभान्स टेक्नोलोजी, यो खालको विकासहरू चाहिँ कहाँदेखि आउँछ, चाइनाले कहाँदेखि यो खालको बनाउँदैछ, कहाँदेखि चाइनाको चाहिँ यस्तो, त्यो देखेर उनीहरू एक प्रकारको हैरान छ। त्यही देखेर चाहिँ भर्खरै मात्रै भारतलाई सघाउनको लागि चाहिँ इजरायलले एउटा इन्डो पेसिफिकमा युएईको सहयोगमा, युएईको कन्धोमा चढेर चाहिँ के गरेको छ भने एउटा स्कोटा आइल्यान्ड भन्ने ठाउँमा चाहिँ आफ्नो जहाजहरू, आफ्नो उयोहरू पठाइरहेको छ, जसले चाहिँ पाकिस्तानको पनि खिलाफमा बोलिरहेछ, गरिरहेको छ, चाइनालाई पनि गरिरहेछ। तर चाइनाको जुन सिक्रेट बेस बनेको छ पानीमुनि, अण्डरग्राउण्ड बेस जुन भित्र रहेको छ होइन, जुन तस्बिरमा देखिरहनु भएको छ, यो देखेर चाहिँ संसारै अचम्म परिरहेछ। अमेरिकाले पनि सोच्नै सकेको छैन कि चाइनाले कुन खालको गतिविधि गरिरहेछ, चाइनाको सी जिनपिङले कुन खालको रणनीतिहरू गरिरहेछ, कुन खालको तयारीमा गरिरहेछ, यो संसारलाई थाहा छैन। किनभने संसारमा सी जिनपिङ चाइना त एक्लै लड्नको लागि ऊ तयार भएर अगाडि बढिरहेको छ। यो खालको अण्डरग्राउण्ड बेसहरू, यो खालको मिसाइलहरू, यो खालको टेक्नोलोजीहरू चाइनासँग के छ भन्ने कुरा संसारलाई थाहा छैन। तर चाइनाले त्यो खालको तयार गरेर ऊ अगाडि बढिसकेको छ। तर जुन खालको सबमरिनहरू भित्रभित्रै हमला गर्ने जुन अण्डरग्राउण्ड बेसहरू बनाइरहेछ होइन, यो देखेर चाहिँ संसारै चकित छ। चाइनाले अब के गर्छ, चाइनाले कुन कदम चाल्छ, संसारमा कसैलाई पनि थाहा हुँदैन, सिर्फ त्यो चाइनालाई मात्रै थाहा हुन्छ। चाइनाले हुनसक्छ त्यो सबमरिन अण्डरग्राउण्ड बेस भित्रभित्रैबाट अमेरिकालाई हान्नको लागि पनि बनाएको हुनसक्छ होइन, भारतलाई ध्वस्त बनाउनु पनि त्यो तयार गरेको हुनसक्छ। किनभने अमेरिकाले जुन खालको गतिविधि चालिरहेछ चाइना विरोधी, जुन खालको चाइनाको छिमेकी मुलुक भारतलाई पनि जुन खालको उक्साएर चाइनासँग लडाउने, चाइनासँग भिडाउने, एक प्रकारको युद्ध गराएर आफूले त्योबाट स्वार्थपूर्ति गर्ने खालको जुन अमेरिकाको रणनीति छ, त्यसलाई ध्वस्त पार्नको लागि चाइनाले कुनै पनि त्यो कसुर बाँकी राख्दैन। उसले त्यो तयार भएर, एकदम तयार भएर अगाडि बढिरहेको छ। जुन चाइनाको टेक्नोलोजी छ, चाइनाले त्यो बनाउँछ, यो देखेर चाहिँ संसार हैरान छ। मैले बारम्बार यो कुरा भनिरहेको छु, किन भनिरहेको छु भने चाइना यति डरलाग्दो रूपमा, चाइना यति खतरनाक रूपमा अगाडि बढिसकेको छ, जुन संसारमा अब चाइनालाई रोक्ने क्षमता कुनै देश पनिसँग पनि छैन, सायद रोक्न सक्दैन पनि होला। किनभने चाइनाले जुन आफूले आफूलाई तयार गरेर अगाडि बढिरहेछ र चाइनामा एक प्रकारको एउटा मौलिकता भन्छौँ, एउटा पुरानो जुन एक प्रकारको युद्ध कौशलता छ, जुन सुनचुको युद्ध कला भन्ने, जसले गर्दा नै आजसम्म चाइना लगायत हिजोको दिनमा पनि माओ सेतुङहरू पनि त्यही कूटनीतिक, त्यही युद्ध कलाले नै सफल हुँदै आएको छ भने आज सी जिनपिङ पनि त्यही युद्ध कलाले नै सफल भइरहेको छ, जुन चाहिँ सुनचुको युद्ध कला भन्ने छ होइन। लडाइँ नलडाइकन नै लडाइँ जित्ने जुन युद्ध कला छ, जुन कुरालाई नै टेकेर, जुन कुरालाई नै एउटा कूटनैतिक रणनीति बनाएर चाइना अगाडि बढेर सी जिनपिङ अगाडि बढिरहेको छ। यो कुरालाई चाहिँ फेरि संसारले कसैले पनि बुझ्नु सकेको छैन। त सिर्फ रूपमा उनीहरूले के बुझिरहेछ, सुनचुको युद्ध कला हो, यसरी यसरी बढ्ने हो भन्ने कुरालाई मात्रै फोकस गरेको छ। तर गहिरो रूपमा जुन भित्र रूपमा रहस्य के छ त्यो त संसारलाई थाहा छैन, त्यो सिर्फ चाइनालाई थाहा छ। त्यो त्यही अनुसार चाइना अगाडि बढिरहेछ। र चाइनाको जुन हेनान, साउथ चाइना सीमा हेनान द्वीपमा जुन युलिन नेभल बेसमा भित्रभित्रै सुरुङ मार्ग बनिँदैछ, फेरि अर्को बनिँदैछ होइन। यो तपाईँहरूले तस्बिर देख्नु, यो सेटेलाइट तस्बिर भर्खरै मात्रै आइरहेको छ होइन। तर यस्तो बेस र यस्तो सुरुङ कति बनिरहेछ त्यो कसैलाई थाहा छैन। यो त सेटेलाइटबाट आएको तस्बिर हो, यो भर्खरै मात्रै आएको तस्बिर हो, यो कसैलाई पनि थाहा छैन। अझै यस्तो चाइनाले कति बनाइरहेछ आफ्नो सुरक्षा र आफ्नो फेभरको मुलुकहरूको लागि उसले लड्न र त्यो तयार गर्नुको लागि यस्तो सुरुङहरू कति बनाइरहेछ त्यो संसारलाई कसैलाई पनि थाहा छैन। र यही सुरुङभित्र उसले 5000 किलोमिटरको सुरुङभित्र अन्डरग्राउन्डभित्र दुईवटा चाहिँ एउटा सिटी बसालिसकेको छ, जुन सिटी बसालिसकेको छ, जुन सिटीमा चाहिँ के के तयार गरिँदैछ, मिसाइलहरू, हात हतियारहरू, टेक्नोलोजीहरू के के बनिँदैछ त्यो कसैलाई पनि थाहा छैन। तर हुनसक्छ त्यो सिटीभित्र त्यो खालको बेसहरू, एयरबेसहरू जुन खालको अन्डरग्राउन्ड बनाएर चाहिँ अमेरिकालाई हान्ने, भारतलाई ध्वस्त बनाउने त्यो खालको उसले त्यो तयार गरेको हुनसक्छ। त्यो के कस्तो बनिँदैछ, कति बनिँदैछ त्यो संसारलाई थाहा छैन, भोलिको दिनमा त्यो देखिने कुराहरू। र चाइनालाई यो खालको गतिविधि गरिराख्दाखेरि, यो चाइनाले यो खालको टेक्नोलोजीहरू गरिराख्दाखेरि चाइनाको कुन लेभलमा बनिँदैछ, चाइनाले कुन कदम चाल्छ र यस्तो खालको एडभान्स टेक्नोलोजीहरू चाइनासँग कहाँसम्म आउँछ, कहाँदेखि आउँछ भन्ने कुरा संसारलाई थाहा छैन।
र यो संसारलाई थाहा दिँदैन पनि। चाइनाले जुन चाइनाको रणनीति छ त्यो संसारलाई थाहा पनि हुँदैन र संसारलाई त्यो उसले देखाएर त्यो एक प्रकारको प्रचार प्रसार गरेर भुक्ने त्यो खालको गतिविधि चाइनाले कहिले पनि गर्दैन। र भारत विरोधी जस्तै भारतको समर्थक अमेरिका, इजरायल होइन, चाइना विरोधी जति पनि छ यसलाई चाइनाले तह लाउने हिसाबले नै एक्लै लड्ने हिसाबले नै अगाडि बढिरहेको छ भने चाइनालाई समर्थन गर्न पनि टर्की, इरान, पाकिस्तान जस्ता, अफगानिस्तान जस्ता मुलुकहरू चाइनाको फेभरमा आफूले बनाइसकेको छ, जुन नयाँ ब्लक बनाएर अगाडि बढिसकेको छ। भोलिको दिनमा यसले कहाँसम्म जाने हो त्यो भोलिको दिनमा हामी देख्ने कुरा गर्नेछ। र चाइना जुन गतिविधि र विकासले जुन चाइनालाई त्यो एक प्रकारको फड्को मार्नका लागि अहिले जुन एउटा शक्तिशाली मुलुकहरूमा उभ्याउनको लागि जुन खालको भूमिका खेलेको छ, यसको क्रेडिट भनेको पक्कै पनि सी जिनपिङलाई नै जान्छ। किनभने सी जिनपिङले जुन खालको आफ्नो देश र आफ्नो अस्तित्वको लागि जुन खालको उसले लडिरहेको छ, उसले कदमहरू चालिरहेछ, जुन एउटा रिस्क मोलेर अगाडि बढिरहेछ, पक्कै पनि यो सी जिनपिङलाई नै क्रेडिट जान्छ। र चाइनाले आफूले आफूलाई यो लेभलमा उभ्याउनुको लागि धेरै डोमिनेटहरू सहेको छ। चाइनाले धेरै कुराहरूलाई सहेर एउटा व्यवहारमा, किनभने उसको कूटनीतिक रणनीति भनेको नै बोलेर होइन गरेर देखाउने हो चाइनाले चाहिँ जहिले पनि होइन। त्यो चाइनाले आज पुरा गरेको छ होइन। चाइनालाई जुन एक प्रकारको हिजोसम्म जुन डोमिनेट गरिन्थ्यो, भर्खरै मात्रै कोभिड-19 चाइनाले फैलायो भनेर जुन एक प्रकारको चाइनालाई चाहिँ संसारमै नराम्रो खालको देखाउने होइन, संसारमा चाइनाको उसको ट्रेडहरू लिएर हरेक कुराहरूलाई चाहिँ गिरावट बनाएर संसारमा चाहिँ चाइनालाई चाहिँ खत्तम देखाउने जुन एक प्रकारको डोमिनेट गरेर जति पनि यो अमेरिका जति इजरायलहरूले त्यो खालको गतिविधि गरेको थियो, तर चाइनाले त्यसको जवाफ चाहिँ उसले व्यवहारमा अहिले जुन खालको शक्ति प्रदर्शनहरू गरेर देखाइरहेछ, चाइनाको रणनीति यही नै हो। किनभने बोलेर होइन, उसले गरेर देखाउने हो होइन। सही सानो भइँदैन भन्ने जुन उदाहरण चाहिँ चाइनाबाट हामीले सिक्न सकिन्छ। र चाइनामा चाहिँ यो खालको टेक्नोलोजी एडभान्सहरू, यो विकासहरू कसरी गरिन्छ भन्दाखेरि जति पनि चाइनामा विद्यार्थीहरू छन्, सेनाहरू छ, त्यसमा चाहिँ चाइनाले एकदम अत्याधिक रूपमा लगानी गर्ने गर्दछ। त्यसमा चाहिँ उसले कुनै पनि कन्जुसाइ नगरी त्यो खालको लगानी गर्छ, जुन उत्पादन गर्न तयार गर्नको लागि चाहिँ उसले तयार गर्छ। जस अनुसार नै त्यो लगानी गरेको विद्यार्थीबाट, त्यो सेनाहरूबाट उसलाई चाहिँ त्यो खालको अहिले हतियारदेखि मिसाइलहरूदेखि जुन एडभान्स टेक्नोलोजीहरू बनाउनु सजिलो भइरहेछ। सी जिनपिङलाई जब जब त्यो खालको एडभान्स टेक्नोलोजी चाहियो, ड्रोन चाहियो, मलाई मिसाइल चाहियो, सबमरिन चाहियो, हरेक जे चाहियो उसले भन्ने बित्तिकै त्यो खालको अहिले उसको त्यो लगानी गरेर त्यो खालको सेना विद्यार्थीहरूबाट तयार हुन्छ। जस कारण नै चाइनाले आज एडभान्स टेक्नोलोजी, मिसाइलहरू, हरेक प्रकारको गतिविधिहरू बनाएर अगाडि बढिरहेको छ र चाइना सफल पनि भइरहेको छ। र आशा गरौँ आगामी दिनमा चाइना सफल पनि बन्नेछ र मेरो एनालाइसिसले पनि चाइना सफलै बनेर जानेछ भन्ने लाग्दछ। आजलाई यति नै। यस्तै विविध गतिविधि र घटनाहरू लिएर फेरि म आउनेछु। यतिन्जेल हेरिदिनु भएको धन्यवाद र मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस्त, धन्यवाद।